माल के हो थाहा छ यो? पकाइ
यासुगुम्बाको रक्सी।
माल पनि हुँदो रहेछ त्यो भित्र त। Good morning, good morning नागे डाँडा, गोर्खा जिल्ला अजिरकोट गाउँपालिका। परङबाट कता रहेछ यार,
के भयो?
मिठो निन्द्रा लाग्यो मलाई अब। लासो फ्याफुल्ला, गुड मर्निङ नागे डाँडा, गोर्खा जिल्ला अजिरकोट गाउँपालिका। ल हामी चाहिँ आज यहाँ छ। यो भ्यू हेर्नुको लागि म 5 बजे बिहान उठेर सुट गर्दैछु। अहिले एकछिनपछि चाहिँ यो सबै हराउँछ, सबै बादलले ढाक्छ। यता तलबाट यसरी बादल आउँदैछ। बिहान चाहिँ नि पुरै सँग भएर चाहिँ उज्यालो भएको छ। अनि त्यहाँबाट ओइ अलक्षिणहरू, ओइ अलक्षिणहरू,
रातभरि चाहिँ घुरेर एकछिन सुताएन हो।
कुन चाहिँ ज्वाइँ
यो हाम्रो ज्वाइँ के
किन घुरेको रे त? उठै।
रातभरि घुरेर।
ल केटाहरू चाहिँ यहाँ दुलोमा पसेर सुतेछ। धन्न यिनीहरू चाहिँ पानी हावा हुरी केही आएन, बर्खा मासमा त आउँदैन नि त। यो हो चेपे खोला, लमजुङ र गोर्खाको सिमाना। त्योभन्दा यतापट्टि, त्यो खोलाभन्दा यतापट्टि गोर्खा हो, उतापट्टि सबै लमजुङ हो। यो लमजुङको पाखा, लमजुङ जिल्ला। यो चाहिँ लमजुङ जिल्ला पर्यो, चेपे खोला। त्यो हाइड्रो पावर हो, बिजुली निकालेको छ त्यहाँबाट। अनि यो माथिको यो सबै चाहिँ हिमालहरू हो। यसमा चाहिँ अहिले हिउँ छैन, जाडो महिनामा पनि हिउँ पर्छ यहाँ। यस्तो छ भ्यू। हामी चाहिँ खास गरी आज हिजो आए नागेसम्मको लागि, यहाँसम्मको लागि। आज चाहिँ नागपञ्चमी पूजा चाहिँ भोलि हो। आज चाहिँ नि हामी तबी जाने भन्ने प्लानमा थियो। तबी भनेको चाहिँ यो थर्ड डाँडाको पछाडितिर कता पर्छ। यहाँबाट हिजो हामी यहाँ आइपुग्नु जति टाइम लागेको थियो त्यति नै टाइम लाग्छ यहाँबाट फेरि। त्यसले गर्दाखेरि म चाहिँ गइनँ होला, केटाहरू जान्छ होला। म चाहिँ यो नजाराको आनन्द लिँदै बस्छु। यस्तो छ, केटाहरू सब पाखाभरि आएर चाहिँ नि हेर्दैछ, नजाराको मजा लिँदैछ। यो ठाउँमा छु है आज हामी, यो ठाउँमा छु, गोर्खा जिल्ला हो यो। कतिको चिसो रहेछ आखे सारा पानी,
पानी त दाइ आइसक्यो हो दाइ यार।
लेकको पानी हो, लेकको। हामी चाहिँ मुख धुँदैछौँ है।
को जम्छ नि पानीमा त।
बाजे के टिप्नु भयो तपाईँले?
फुल टिपेको बाबु।
यहाँतिर त फुल पनि यस्तै बारीमा के अरे चौरतिरै भेट्छ है।
हेर्छ
चैत वैशाखमा त यो त लपक्कै फुल फुल्छ है यतातिर त डाँडाभरि।
अहिलेको 14 वर्षमा गुराँस।
चैत वैशाखमा गुराँस है।
अहिले यो झारबुटीको फुल।
ए झारबुटीको फुल है। ए ल ल, हामी ताप्लेको हो बाजे।
बाबाहरू कुन गाउँले हुनुभयो? ताप्ले गुरु हाँसी नै बोल्छ होला नि त।
हजुर। चुकोदे चुकोदे
चिक्दै चिक्दै ल
के भन्छ अरे तपाईँको गोठ चाहिँ कुन छ बाजे?
यही हो बाबु, यही छोको।
यही गोठ हो? ए लोड्नु होला, काँडाले घोच्छ। ल ल बाजे ल।
ल।
हामी चाहिँ हिजोको साग लोकल कुखुराको भालेसँग, आजको साग चाहिँ भेडाको सुकुटीसँग खाइयो।
खाइयो खाइयो मजाले।
तर भेडाको सुकुटीको भिडियो चाहिँ बनाउनु सकिएन, किनभनेदेखि हतार हतार जस्तो भयो। अहिले बिहानको कति बज्यो? 9 बज्यो।
9 बज्यो।
9 बज्यो। अघि नै केटाहरू चाहिँ 8:30 बजे, 8 बजे नै भात सात खाएर 8:30 बजे नै निस्किसक्यो।
ठुलो लेक।
9जना चाहिँ गयो ताबी भन्ने ठाउँमा सुक्पा हाम्रो धुप लिनुलाई गएको छ केटाहरू चाहिँ हिँड्नु सक्छ। हामी चाहिँ अलिकति खुट्टा फर्केको, अलिकति कमजोरीहरू चाहिँ हामी तिनजना चाहिँ यहाँ बसेको छु। अनि बिहानको भ्यू देखाइहालेँ। अहिले चाहिँ अब सबै अन्धकारै जस्तो हुन्छ, खासै उज्यालो हुँदैन। अब तपाईँहरूलाई चाहिँ नि अर्को भ्लगमा भोलिको उसमा देखाउँछु। भोलि हो नागपञ्चमी पूजा, त्यतिखेर माथि डाँडामा गएर पोखरीको छेउमा पूजासुजा गर्ने, त्यतिखेर बिहान 5 बजी 6 बजी पुरै खुलेको हुन्छ हो, त्यो नजारा देखाउँला। अनि अहिले चाहिँ हामी तिनजना चाहिँ यहाँ बाटोमा आएर यसो चाहिँ नि के के को को आउँदो रहेछ, के के गर्दो रहेछ भनेर हेर्न आएको है त। एउटा भेना आउनु भएर चाहिँ पानी खिलाउनु दिनुभएको तपाईँहरूले देख्नुभएको छ छैन? यहाँभित्र छ माल, माल के हो थाहा छ यो? यार्सा गुम्बा, यार्सा गुम्बाको पानी टेस्ट पनि आउँदो रहेछ, सेन्ट पनि आउँदो रहेछ अलिअलि। फारो गर्ने यार तपाईँको। ए यहाँ पानी हाल्दै खाँदै गर्ने हो। ल ल मिठो रहेछ यार, पानी मिठो हुँदो रहेछ। यार्सा गुम्बा लगेर जानु पऱ्यो, अब खोज्नु पऱ्यो म पनि। मौसम चाहिँ बिहानको 6 बजे 6:30 7 बजीसम्म चाहिँ क्लियर हुन्छ। त्यसपछि चाहिँ यस्तो है, सबै ढामढुममै थुनिदिन्छ क्या यो हुस्सु लागेर, वरपर केही पनि देख्दैन, यस्तो अन्धकार भएर बस्छ दिनभरि नै यस्तै हो, पानी परिरहन्छ फसफस फुसफुस। हिजो बेलुका र अघि बिहान चाहिँ दुःख सुख गरेर टार्यो होइन, अहिलेको लागि चाहिँ व्यवस्था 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 भयो। ल यहाँ हाम्रो ज्वाइँ र भेना दुईजना आउनु भएर चाहिँ नि व्यवस्था बनाउँदैछ। यहाँ पालिकमा चाहिँ धेरै पानी पऱ्यो भने अप्ठ्यारो हुँदो रहेछ, यतातिर चप्पल सप्पल राख्नु र मान्छे बस्नुलाई पनि ठाउँ हुँदो रहेछ। आस्याङहरू आइपुग्नु भएछ यार त्यहाँ। तपाईँको डान्सको भिडियो बनाउनुपर्छ अब मैले अहिले एकछिनमा। भेडाहरू गोठ खोज्दै आयो, अब बेलुका बेलुका भयो क्या अरे। भेडाहरू चाहिँ नि स्थान खोज्दै आयो है, अब यिनीहरूको बास बस्ने बेला भयो, साँझ साँझ परेको छ।
हामी पनि यहाँ आइपुग्यौँ।
हामी पनि यहाँ आइपुग्यो, अब हामी पनि बास बस्ने बेला हुन लागेछ।
आउँदै होला।
खै खोइ कता हौ गीत नाच्दै थियो पो यार, गजाउनु पर्छ यहाँ नाच्दैछ। यहाँ चाहिँ नि यार्सा गुम्बाको
यहाँ यार्सा गुम्बाको रक्सी,
माल पनि हुँदो रहेछ त्यो भित्र त।
यार्सा गुम्बा
कति रुपियाँ र है? 700 रुपियाँ जम्बु भनेको यही हो। ल ठिक छ। कहाँको हाम्रो यो धनसिराको हो? ओ सुकुटी त खतरा छ त हो। चना चटपट पनि धरो बन्दै रहेछ यता। नागेको बजारमा यस्तो छ है यतातिर चाहिँ। ल यता खाँदै यता हेर्दै नाच्दै यहाँ चाहिँ भोलिको लागि खतरा तरिका छ यहाँ। भाग्यमानीको भुते कमरा भनेको यस्तो हुन्छ है, आउने बित्तिकै के गर्यो बोकाको पछिको भेडा त होइन,
बोका भेडा होइन त यो, भेडा होइन त यो,
बोकाको मासु।
छ्यात्त छुत्त लागि छ्यात्त छुत्त लागि स्यालिँदिन ओल गङ्गिनाली चुस्या पित्ते
अन्त भेडा त होइन, भुटान हो त यो त।
के हो यो त, दुई प्लेट पो हानेको रहेछ त केटाहरूले यार। भुटान एउटा दुइटा हड्डी पनि रहेछ है प्याजसँग खुर्सानीसँग। यो भित्र भएको यार्सा गुम्बा हो, यसलाई भन्छ यार्सा गुम्बा। यसलाई चाहिँ यसरी खान्छ ल है, रक्सी चाहिँ यसले खान्छ, म चाहिँ यार्सा गुम्बा मात्रै खान्छु,
चिज मात्र हुन्छ
माल मात्रै खान्छु म चाहिँ। ल यो चाहिँ नि के हो, पुरा छाइ छाइ छुइ छुइ लिएर पुरा रेडी।
दाइ।
ल त्यो एक दुई चरण
बजाउनु पर्ला नि दाइ अब।
ल ल ल झिक्नु अरे।
भटाभट पाक्दैछ यहाँ, मासु पनि सुक्दैछ यहाँ, हामी खाँदैछौँ यहाँ, यो बजाउँदैछ यहाँ। ल हामी त यता छौँ।
तेरो र मेरो, तेरो र मेरो, मरेपछि ढुङ्गाको चौकेरो मरेको
नाच। मौसम यस्तो छ है, हाम्रो भट्टे यहाँ छ।
हातले हात हातले
गुड।
सक्दिन
यो हो नि त तरिका पारा।
मजा आयो मजा आयो मजा।
ए कति राम्रो पियारी नजर हेर, एउटै जुनी आउँदैन फर्केर।
लो हामी चाहिँ यहाँ रमाइलो गर्दैछ है।
लाँदैन कसैले।
फेरि देखा के गरेको रे?
हेर्नु पनि
जति पनि भिडियो छ नि त मैले गीत गाएको, तपाईँले चेक गर्नु सक्नुहुन्छ होइन?
दुखेको हरायो।
गाउँदै आइपुग्यो
नाच्दै गाउँदै आइपुग्यो यहाँसम्म। सीमा तुनी माया यता पछाडि पनि छ है हेर्ने दर्शक पार्टीहरू।
आफन्त जनाउँछ यासाले त।
पागलले के भन्छ? नाच्नु तपाईँहरू ननाच्ने, नाच्नु। यस्तो रमाइलो गीत गाइदिएछ हामीले। यार रक्सी पियारी साह्रै नै कडा रक्सी खाएर केटा भो तगडा।
माया र ममता छैन रहेछ नानीहरूको नाच्नेको क्षमता।
यस्तो छ रमाइलो पछाडि पनि धेरै।
ले भान्जा भान्जाहरूले चाहिँ ढिलो आउने कटाउने रे के। लु त भन्छ एकछिन है, दुई चार राउन्ड ल भन्छ।
के गर्ने रे रातभरि नाच्ने रे?
ल ढिलो आउँछ कटाउँछ रे अब के
ल रातभरि नाच्नुको लागि तयार हो है केटा हो। रातभरिको च्यालेन्ज आयो।
तारे सुरुडै के हो
कडा कडा कतिवटा हो भान्जी पनि थुप्रो रहेछ त।
भान्जा मान्छे खोज्ने हो त। भान्जाले भान्जी खोज्ने हो।
मामाको माइजू त घरमै छ हौ।
मलाई मिलेन। सुनपाती धुबीको दुईटा पाल्ने खुबी छ भान्जा।
नागे डाँडाको रमाइलो यो है।
यसको हात काटेर चाहिँ बाँधेको आज, तर यो बेला बेला यसले गीतको जोसमा चाहिँ निकालेर माथि ठडाउँछ है दुइटै हातले।
मायालुलाई मनभित्रै
हुस्सु धुवाँ, दुवैपट्टिबाट धुवाँ हुस्सु आयो, अन्धकार भयो भिडियो, आँखा पिरो भएर रुनु खोज्यो कोही कोही। साथ ए धुवाँ आएर मान्छेहरू रुँदै रुँदै नाच्दैछ है केटा हो, खतरा धुवाँ है। रुको त के भयो, सब आँखा छोपेछ त, नाच्दै भएको खुब जाटाहरू। रुयो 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 रुयो, नाच्ने टोलीहरू सब रुयो रुयो। धुवाँ खतरा आएको छ, यतापट्टि त आएको थियो, यता पनि पुगेछ अहिले, त्यही भएर हो धुवाँ आएको कारण चाहिँ। तीर्थयात्रामा आएको भोलि चाहिँ हो पूजा नागपञ्चमीको। आज चाहिँ अब यस्तै हो, बास बस्ने बेलामा गीत गाउने, नाच्ने गर्ने, खाने, पिउने अब चाहिँ सुत्छ अनि भोलि बिहान 5 बजी उठेर पूजा गरिन्छ। ल गीत बजेको सुन्यो, अब उतापट्टिबाट पनि रमाइलो गर्ने टोलीहरू बत्ती बालेर आउँदैछ। यहाँ माथि चाहिँ मादल लिएर आएको रहेछ, निकै रमाइलो हुँदैछ। यो भ्लग चाहिँ ल यतिमै बन्द गरौँ ल। हस्त, गुड नाइट, शुभरात्रि। ल सबै तीर्थयात्रा आएको हो, गफ गर्ने, नाच्ने, गाउने, रमाइलो गर्ने सबैजना छ। यिनीहरू भात खाने, रक्सी खाने खाँदैछ।
क्या हेलाङ्ग त है दुनियाँलाई थाहा, सबैलाई थाहा लाग्दैन, आफू थाहा दिने।